हामी चाहिँ कच्चु काट्नु भनेर आइपुग्यौँ है साथीहरू कच्चु घारीतिर। अनि सबैजनालाई मेरो तर्फदेखि ह्याप्पी रङ्गाली बिहु। के गर्नु साथीहरू, आउनै पर्यो। आज चाहिँ मौसम राम्रो छ र आज चाहिँ पात काटेर लैजाऊँ भनेको नि त साथीहरू। यो साग चाहिँ हाम्रो वहाँ अरुणाचलमा पनि पाइन्छ नि साथीहरू, यहाँ पनि पाइन्छ है। यो चाहिँ माने अँगेर साग जस्तो हुन्छ कि गन्ध साथीहरू। यो चाहिँ डुप्लिकेट हो, असली चाहिँ अर्कै हुन्छ नि त। आयामा काँडाले उयो भयो, सेम अँगेर साग जस्तै गनाउँछ। यो चाहिँ बोइल सब्जीमा खान सकिन्छ है साथीहरू, पाइन्छ हाम्रो यहाँ। अनि अर्को एउटा पनि पाइन्छ है साथीहरू, यो साग हामीले चाहिँ नेपालीमा चिप्ले साग भन्छौँ नि त होइन। उता अरुणाचल भाषामा चाहिँ हाम्रो साइडको अरुणाचल भाषामा चाहिँ यसलाई उइक साग भन्छ है, उइक भन्छ आदि मान्छेहरूले चाहिँ। यो पनि पाइन्छ यहाँ। उता हाम्रो घरतिर चाहिँ पाउँदैन हजुर।
म कान्छी खोया तपाईँ यहाँ रोकिहाल्नु।
पर्दैन हौ, हुँदैन। मैले कान्छी बानेको, कान्छी करायो भनेर यसलाई दुःख लागिरहेछ, फेरि दुःख जाने नि त हामी। यो साग बोइलमा खानु पाइन्छ। खोइ यहाँ चाहिँ पुरै भेटिन्छ साथीहरू।
आमा खोज्छ अब।
चिप्ले साग। अनि ढेकिया, ढेकिया भएछ अब यिनीहरू, तर उता माथि टिप्यो, माथि चाहिँ मजा मजाको भेटिन्छ नि त। यहाँ चिप्ले साग पनि थुप्रो छ, अझ लिएर जानुपर्छ होला साथीहरू। म कोही कोही बेला लगेर खान्छु नि त यहीँबाट, कस्तो राम्रो राम्रो भेटिन्छ है साथीहरू। अँ, कच्चु काट्न आएको साथीहरू हेर्नु न, कच्चु नै छैन, छैन भन्दा पनि छ, छ भन्दा पनि छैन खालको छ। हेर्नु न यस्तो छ। यस्तो सिला खोजेर कहिले चाहिँ पुऱ्याउनु भारी होइन साथीहरू। गरमै भयो, गुटी नखोजौँ भनेर नि त साथीहरू, कच्चु काटेर लैजाउँ भनेर आएको नि त हामी चाहिँ। कोही चाहिँ ठुल्ठुलै छ, यस्तै नि यस्तै यस्तो पाइयो भने चाहिँ है साथीहरू मजा आउँथ्यो नि, तर के गर्नु छैन, सानो सानो छ। त्यो पनि सिला खोज्नुपर्छ हो। हामी चाहिँ घर पनि आइपुग्यौँ हो साथीहरू। कच्चु चाहिँ यति नै भेट्यौँ, रिस उठेर आएको के साथीहरू, अल्छी लाग्दो कच्चु। एउटा यहाँ छ भने एउटा ऊ पर छ, त्यो पनि सानो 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 काँडा घारीमा रिस उठेरै आएको आज चाहिँ। यति भए पनि हुन्छ, अब एक भाँडा चाहिँ हुन्छ होइन, जसो तसो मिलाएर दिनु सकिन्छ दाना। अब भरे भरे चाहिँ म उता बारीतिर हेर्नु जान्छु, उता पलाएको छ भने लिएर आउँछु कच्चु। कच्चु पनि अब होइन त्यस्तो ठुलो भएको छैन नि त, बल्लै पलाउँदैछ। गुटीहरू पनि यत्रो यत्रो छ क्या, टिप्नुलाई एकदम अल्छी लाग्दो नि त साथीहरू। त्यही भनेर कच्चुको पत्तै काटेर लिएर आएको रे। यति नै भेटियो जसो तसो, अल्छी लाग्दो। घाम पनि कस्तो लागेको थियो अघि एकछिन चाहिँ, अहिले चाहिँ फेरि दिन धुम्मियो, पानी पर्ला पर्ला जस्तो नि भएको छ। अनि यता चाहिँ हामीले निङ्ग्रो लिएर आएको छौँ साथीहरू, कस्तो राम्रो डुकुर डुकुर निङ्ग्रो ल्याएको छौँ है, हेर्न सक्नुहुन्छ। कस्तो लोभ लाग्दो निङ्ग्रो भेटिन्छ भने नि साथीहरू, अझै थुप्रै थियो हो, दुई छाक छ यहाँ। यति लिएर आएको छौँ। अब चाहिँ यो भुटेर भात खानुपर्छ होला भाइ। निङ्ग्रो चाहिँ एकदम सफा नै छ साथीहरू, रातभरि पानी परेको होइन, कस्तो राम्रो छ निङ्ग्रो। दाल भातहरू बनाएर गएको थियौँ नि त, अब यो भुटेर भात खानुपर्छ।